Of the Town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी निरन्तर रूपमा मानसिक स्वास्थ्य बहस तपाईँहरू सामु जोडिरहेका छौँ। शारीरिक स्वास्थ्य जस्तै मानसिक स्वास्थ्यलाई पनि प्राथमिकता दिनु पर्यो भन्ने सन्दर्भमा विभिन्न आवाजहरू उठाइरहेका छौँ र हामीले विगतका हप्ताहरूमा नै यहाँहरूलाई उल्लेख गरेका थियौँ कि सरकारले मानसिक स्वास्थ्य रणनीति र कार्ययोजना सार्वजनिक गरेको छ। यसको कार्यान्वयनको सुरुवात भएको छ। अब यसको कार्यान्वयन कसरी गर्ने र कहाँसम्म यसको कार्यान्वयन अगाडि बढाउन सकिन्छ, केन्द्रदेखि समुदाय तहसम्म कार्यान्वयन गर्ने सन्दर्भमा कसको भूमिका के हुन सक्छ, आजको कार्यक्रममा विशेष अन्तर्क्रिया गर्नेछौँ। मेरो साथमा यससँग सम्बन्धित महत्त्वपूर्ण सरोकारवाला व्यक्तिहरू हुनुहुन्छ। सबैभन्दा पहिला यहाँहरू सबैलाई म स्वागत गर्दै डाक्टर फणिन्द्र बराललाई आग्रह गर्न चाहन्छु कि यो राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजनाभित्र के छ र यसको कार्यान्वयन कसरी गरिँदैछ, छोटोमा बताउनु पर्यो भने के बताउनुहुन्छ?
मेन रणनीतिको कुरा गर्दाखेरि हामीले यसमा पाँचवटा रणनीतिहरूलाई हामीले विशेष गरेर यसमा उल्लेख गरेका छौँ। मैले सरस्वती पाँचवटा रणनीतिहरू अहिले यहाँनिर यहाँहरूसँग भन्न गइरहेको छु। पहिलो रणनीति भनेको मानसिक स्वास्थ्य सेवामा सबैको सहज, सुलभ र समान पहुँच सुनिश्चित गर्ने। दोस्रो नम्बरमा मानसिक स्वास्थ्य र मनोसामाजिक सेवा प्रवाहका लागि आवश्यक साधन, स्रोत, जनशक्ति तथा संयन्त्र व्यवस्थापन गर्ने। तेस्रो रणनीतिमा मानसिक स्वास्थ्य प्रवर्धन गर्न तथा मानसिक रोगका बारेमा विद्यमान अन्धविश्वास, भ्रम र मिथ्या कथन हटाउन जनचेतना अभिवृद्धि गर्ने यसको तेस्रो रणनीति रहेको छ भने चौथोमा मानसिक स्वास्थ्य समस्या भएका व्यक्ति तथा मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको आधारभूत मानसिक अधिकारको संरक्षण गर्ने। पाँचौँमा मानसिक स्वास्थ्य सेवासँग सम्बन्धित सूचनालाई विद्यमान स्वास्थ्य सूचना प्रणालीमा एकीकृत गरी अध्ययन अनुसन्धानमा प्रवर्धन गर्ने भनेर यति मेजर पाँचवटा रणनीतिको आधारमा हामीले करिब करिब 100 भन्दा बढी कार्यनीतिहरू चाहिँ यो हाम्रो राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजनामा संलग्न गरिकन हाम्रा एक्टिभिटिजहरूलाई अगाडि बढाएका छौँ।
गृह मन्त्रालयको तर्फबाट खुमुकान्त सर अलिकति बताइदिनुहोस् न, कन्सर्न तपाईँहरूको के रहन्छ?
अब यहाँ मैले सरस्वती हाम्रो डाक्टर साहबले जुन कुरो रणनीतिको विषयमा पाँचवटा रणनीतिको विषयमा भन्नुभयो, त्यो सम्बन्धमा अधिकांश कुराहरू स्वास्थ्य मन्त्रालयसँग नै जोडिन्छ। त्यसमा एउटा यो जनचेतना जगाउने कुरा, यो चाहिँ कुनै एउटा पर्टिकुलर निकायले अब निश्चित उसले मात्रै गर्ने कुरा भएन। यो विषयमा कहीँ न कहीँ गृह मन्त्रालय र यस अन्तर्गतका कार्यालयहरू, निकायहरू पक्कै पनि जोडिन्छन्। र अर्को यो पहुँचको विषयमा यदि कसैले पहुँच पाएन, यो अधिकारसँग जोडिएको विषय हुन्छ। त्यस कारण त्यो विषयमा केही कहीँ कतै त्यस्ता अप्ठ्याराहरू भयो भने पक्कै पनि त्यसमा पनि गृह मन्त्रालय जोडिन्छ भन्ने मलाई लाग्छ।
तपाईँ अब मानसिक अस्पतालमा हुनुहुन्छ, यो रणनीति हेरिराख्दाखेरि एउटा अस्पतालको चाहिँ नि त्यहाँ काम गरिरहेको हिसाबले तपाईँलाई हेर्दाखेरि अहिले यो राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजना जुन बनेको छ यसको समीक्षा गर्नु पर्यो भने यो राम्रो छ, ठिकै छ, एकदम राम्रो छ अथवा कार्यान्वयन गर्न कठिन पर्ने खालको छ, तपाईँहरूले चाहिँ कसरी हेरिराख्नु भएको छ यसलाई?
सरसर्ती यो पाँचवटा बुँदाहरू अन्तर्गत रणनीतिहरूको कुरा गर्नुभयो डाक्टर साहबले। यसमा चाहिँ एउटा सहज पहुँचको कुरा छ ट्रिटमेन्टको लागि, अर्को कुरा साधन स्रोत र जनशक्ति संयन्त्र डेभलप गर्ने कुरा छ, तेस्रोमा प्रमोसनको कुराहरू छ, हेल्थ प्रमोसन, र चौथोमा मानवाधिकार र पाँचौँमा अध्ययन अनुसन्धानको कुराहरू उल्लेख भएको रहेछ है। यसरी हेर्दाखेरि 2053 सालमा जुन मानसिक स्वास्थ्य नीति भनेर आयो नि, हो त्यो स्वास्थ्य नीतिमा उल्लेख भएका चारवटा कुरा प्लस यो अध्ययन अनुसन्धान र मानवाधिकारको अलिकति इलाबोरेट भएर यसमा आयो जस्तो छ हैन। मैले किन जोड्न खोजेँ भने 53 सालमै आएको नीति पनि हामीले राम्रोसँग काम कार्यान्वयनमा आउन सकेन। अब केही कुराहरू जस्तो ह्युमन रिसोर्सको कुराहरू अलिअलि डेभलप भयो होला, जुन क्षेत्रबाट भए पनि सर्भिसको कुरा अलिकति दायरा बढ्यो होला, तर यी अरू तीनवटा कुरामा खासै हामीले केही गर्न सकेनौँ। त्यसैले असाध्यै राम्रा बुँदाहरू आए तापनि उपलब्धि भएन भने, यसलाई कार्यान्वयनमा आएन भने हाम्रो मानसिक स्वास्थ्यको स्थिति माथि उठ्नेवाला छैन। त्यसैले अब यहाँ धेरै
भनेको अहिले राखिएका बुँदाहरू राम्रै छन्।
हजुर हजुर, कार्यान्वयनको नै हो।
प्रश्न चाहिँ कार्यान्वयनकै हो। अध्ययन अनुसन्धानको सन्दर्भमा चाहिँ तपाईँसँग मानसिक स्वास्थ्यको सन्दर्भमा के कति अहिलेसम्म अध्ययन गर्नुभयो, अनुसन्धान रिसर्चहरू गर्नुभयो, फाइन्डिङ्सहरू के छ, ती तथ्य तथ्याङ्क डाटा आज केही बताउन सक्नुहुन्छ या भएका छैन?
यो रणनीतिको कुराहरू चाहिँ मा 5 नम्बर बुँदामा नै अनुसन्धान भनेर प्रश्न आएको छ।
अनुसन्धान
भनेपछि एउटा पार्ट चाहिँ 20% चाहिँ हाम्रो कामभित्रै पऱ्यो।
त्यही त
ओभरअल सबै होइन भए पनि 20%को हिसाब त रणनीति आइसक्यो। हामीले एउटा यो डब्लुएचओको इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारको भ्यालिडेटेड मिनी टुल्स भन्ने रहेछ, त्यो अन्तर्गतकोमा गएर जनरल पब्लिकको हिसाबमा जुन स्याम्पल छ त्यसमा सुसाइड, डिप्रेसन र एन्जाइटी सम्बन्धी हामीले स्पेसल चाहिँ त्यो काम गऱ्यौँ। र त्यस अन्तर्गत चाहिँ रिजल्ट यहाँले सोध्नुभयो, हामीले दुईवटा ग्रुपमा गरेका थियौँ। यो नेपालकै पहिलो चाहिँ राष्ट्रिय मेन्टल हेल्थ सर्वे हो र यसलाई हामी कन्टिन्यू दिन चाहन्छौँ र भोलि रणनीतिमा के गर्ने सल्लाह पनि गरौँला। 13देखि 17 वर्ष उमेरसम्मको बिचमा एउटा ग्रुप बनाएर हामी गऱ्यौँ र मोर देन 18 इयर्स र अर्को 18 वर्ष। यहाँ डाक्टर साहब सबै टेक्निकल वर्किङ ग्रुपमा पनि पक्कै हुनुहुन्छ, स्टियरिङ कमिटीमा हुनुहुन्छ, उहाँहरूले पनि अझ भन्नुहुन्छ होइन। त्यसमा चाहिँ जस्तै यहाँले ओभरअल मेन्टल डिसअर्डरको यहाँ कुरा गर्नुहुन्छ भने मोर देन 18 इयर्स 18 वर्ष माथिकामा चाहिँ 10%मा चाहिँ तपाईँको ओभरअल मेन्टल डिसअर्डर चाहिँ देखियो भन्ने छ। त्यो भनेको अन्तर्राष्ट्रिय हिसाबको जुन डाटा छ त्यससँग लगभग मिल्ने खालको देखिन्छ होला होइन। अर्को 13देखि 17 वर्षसम्मको हामीले हेर्दाखेरि 5%मा चाहिँ पनि इभन चाहिँ यङ एडोलेसेन्टमा पनि 5% पपुलेसनमा भनौँ न हाम्रो चाहिँ रिसर्चको फाइन्डिङमा देखिन्छ होइन। प्रोभिन्स वाइज हामी पनि हेरेका थियौँ, त्यसमा चाहिँ प्रोभिन्स वानमा प्रदेश नम्बर 1मा चाहिँ बढी देखियो होइन। र यसमा हाइली एफेक्टेड ग्रुप भन्छ हामीले, जो बढी प्रभावित ग्रुप चाहिँ 40देखि 50 वर्षको समूहमा चाहिँ यो देखिएको छ होइन। र त्यसमा हामीले अर्को सुसाइडल थटको बारेमा कुरा गर्थ्यौँ, तपाईँलाई आत्महत्या गर्न कतिको मन लाग्छ, के छ होइन, त्यसको आयो कि आएन लाइफ टाइममा भन्ने खालको थियो। र त्यसमा अब हामीले 13देखि 17 वर्षसम्मकोले हेर्दा 4%ले मलाई suicidal thought any time in my life time अथवा कामको वर्क फोर्सको टाइममा होइन अथवा पढाइ अध्ययनको कुरामा भने 18 वर्ष माथिको 7% भन्ने देखिन्छ।
मानसिक स्वास्थ्यको सन्दर्भमा चाहिँ डब्लुएचओले तपाईँहरूको तर्फबाट के काम गरिराख्नु भएको छ अनि सँगसँगै यो रणनीति कार्ययोजनाको सन्दर्भमा तपाईँको चाहिँ आफ्नो बुझाइ के छ, कतिको यसको समीक्षा गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
डब्लुएचओले चाहिँ टेक्निकल सपोर्ट, कुनै कुरामा प्राविधिक सहयोग नै दिने हो र मानसिक स्वास्थ्यमा पनि हामीले त्यो दिँदैछौँ। जसको उपज स्वरूप हामीले के गर्न सक्यौँ भने 2017मा चाहिँ community mental health care package भनेर चाहिँ एउटा अहिले जुन हामीले चाहिँ जिल्ला जिल्लामा पुर्याइरहेको कार्यक्रम छ त्यो चाहिँ हामीले डेभलप गर्नलाई सहयोग गऱ्यौँ, सँगसँगै डेभलप गऱ्यौँ र त्यो अहिले चाहिँ इम्प्लिमेन्टेसनको चाहिँ चरणमा छ। यो स्ट्राटेजी चाहिँ डब्लुएचओको global mental health action plan भन्ने जुन डब्लुएचओले ग्लोबल लेभलमा बनाएको स्ट्राटेजीसँग इनलाइन छ, भनेको मतलब यो स्ट्यान्डर्ड छ होइन, एकदमै मिल्छ। त्यसले के के गर्नुपर्छ मेम्बर स्टेटले भनेको कुरा यसले हामी गर्छौँ भनेर चाहिँ
अब मात्र कुरा रह्यो प्रभावकारी कार्यान्वयनको मेरो एउटा आम प्रश्न नि, समुदायसँग काम गर्नुहुन्छ तर समुदायमा रहेको कलङ्क त हामीले मेटाउन सकेनौँ।
कुरा रह्यो।
कलङ्क मेटाउने जिम्मेवारी त एउटा महत्त्वपूर्ण जिम्मेवारी तपाईँहरूको पनि हो नि त, होइन त?
एकदम महत्त्वपूर्ण कुरा।
हामीले किन सफलता हासिल गर्न सकेनौँ? तपाईँहरू कहाँनिर फेलियर हुनुभयो?
अब यसलाई म फेलर भनेर त बुझ्दिनँ, हामी मानसिक स्वास्थ्यमा काम कति गऱ्यौँ र कति धेरै हामीले रिसोर्स दिन सक्यौँ भन्ने कुरा।
सक्सेस कसरी भन्ने त? हाम्रो जस्तो एनजिओ, आइएनजिओ, पार्टनर अर्गनाइजेसनहरू हामी जहाँ कम्युनिटीको लागि काम गर्छौँ नि पब्लिक हेल्थको सन्दर्भमा हामीले गर्न नसकेको त हो नि।
एउटा त्यो नसकिया किन हो भन्दाखेरि हामीसँग निश्चित ठाउँमा मात्रै हामी काम गर्छौँ होइन। हामीले व्यापक रूपमा राष्ट्रिय स्तरमा सेन्सिटाइज गराउने अवेरनेस कार्यक्रमहरू लान चाहिँ एउटा एनजिओको लिमिटेसन हुन्छ।
कतै यो प्रोजेक्ट मात्रै भयो कि क्याम्पेन भएन कि भन्ने मेरो प्रश्न।
जहाँ कार्यक्रम भएको छ त्यहाँ धेरै क्याम्पेन भएको छ। अब त्यसले सबै नेपाललाई रिप्रेजेन्ट गर्छ भन्नलाई गाह्रो होला होइन। राष्ट्रिय स्तरका मिडियाहरूमा आउने कुरा चाहिँ स्पेसल डेका दिन मात्रै हामी आइपुगेका हुन्छौँ। तर अब त्यो यो रणनीतिले चाहिँ एउटा कुरा के भने अब गभर्मेन्टलाई पनि एउटा गाइडलाइन चाहिँ भने कुन चाहिँ स्टेक होल्डर, कुन चाहिँ सिभिल सोसाइटीलाई कहाँ मोबिलाइज गर्ने, उसको क्यापासिटी कति छ र कुन एरियामा उसको चाहिँ एक्सपर्टिज छ त्यसलाई कसरी युटिलाइज गर्ने भन्ने कुरा चाहिँ यसले एउटा गाइडलाइन दिन्छ कि।
पहिला त तपाईँ बताउनुहोस्, तपाईँको संस्थाले के गर्छ मेन्टल हेल्थको सन्दर्भमा?
र हामी विशेष गरी चारवटा थिममा चाहिँ काम गर्ने गर्छौँ र पहिलो थिम भनेको चाहिँ हामीले क्षमता अभिवृद्धि गर्छौँ। त्यसै गरी दोस्रो थिम भनेको चाहिँ हामीले सेवा प्रवाह गर्ने र तेस्रो चाहिँ अध्ययन तथा अनुसन्धान गर्ने र चौथो थिम भनेको चाहिँ हामीले पैरवी गर्ने, मानसिक स्वास्थ्यको बारेमा चाहिँ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग चाहिँ नीतिगत कुराहरूको लागि चाहिँ पैरवी गर्ने काम गर्छौँ।
डाक्टर पशुपतिलाई सोधेको जस्तै खोइ अवेरनेस, खोइ अवेक गरेको, खोइ बिहेभियरल चेन्ज जनतामा समाजमा त्यो स्टिगमा त अहिले पनि उस्तै छ नि सर।
के भन्नुहुन्छ?
मलाई लाग्छ जुन यो चेतनाको कुराहरू र कलङ्कको कुरा चाहिँ बिस्तारो बढ्दै जाने र बिस्तारो कलङ्क हट्दै जाने भएकोले पक्कै पनि यसलाई समय चाहिँ लाग्छ र हामी त्यसमा सही ट्र्याकमा छौँ, तर हाम्रो अझ पनि एफर्ट लाउनु पर्ने र यसलाई अलिकति स्केल अप गरेर देशव्यापी रूपमा अभियानको रूपमा चलाउनु पर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। रणनीति तथा कार्ययोजना बन्यो, यसले चाहिँ यसलाई अझ द्रुत गतिमा अगाडि बढाउने र यो ग्यापलाई चाहिँ फुलफिल गर्न सहयोग गर्छ जस्तो लाग्छ।
यो रणनीति कार्यान्वयनमा आइसकेपछि तपाईँहरू जस्तो संस्थालाई, तपाईँहरूको जस्तो व्यक्तिहरूलाई, अभियन्ताहरूलाई यसले सहयोग गर्छ या गर्दैन अब थप काम गर्न? के लाग्छ, यसको समीक्षा कसरी गर्नुहुन्छ, कस्तो छ यो रणनीति कार्ययोजना?
मैले आफैले भोगेको छु, संसार घुमेको छु। राज्यको लङ टर्म स्ट्राटेजीमा गैर सरकारी संस्थाले कन्ट्रिब्युट गर्ने हो र त्यो डिस्टिगमाटाइजेसनको लागि एउटा नेसनल क्याम्पेन नेपाल सरकारको, त्यसमा पनि हामी अझै सहभागी हुन चाहन्छौँ र यो स्ट्राटेजीमा त्यो पनि कुरा छ। र अन्तिममा चाहिँ यो स्वास्थ्य मन्त्रालयबाट चाहिँ स्वास्थ्यलाई फोकल मिनिस्ट्रीको कारणले हेल्थ सेक्टरलाई स्ट्रेन्थेनिङ गर्नको लागि पुरा फोकस गर्नु पर्यो, ताकि म यहाँलाई अवगत गराउन चाहन्छु 15 देखि 49 वर्षका महिलाहरूको लिडिङ कज अफ डेथ भनौँ न, मृत्युको प्रमुख कारण आत्महत्या हो भने जबसम्म महिला मन्त्रालयले पनि यो विषयमा जब स्वास्थ्य मन्त्रालयबाट गएर मल्टिसेक्टर नआइकन, त्यस्तै युनिसेफको जुन यहाँले भन्नुभएको थियो 1 देखि 14 वर्षका बालबालिकाहरू 82% बालबालिकाहरू नजानिकन परिवारको सदस्यबाट हिंसा पाइरहेछन् भने यो शिक्षा क्षेत्रमा र एजुकेसन सेक्टरमा र चिल्ड्रेनको सेक्टरमा र यो रिसर्चले पनि यो 1 देखि 14 वर्षको चाहिँ खासै भनौँ न अझै आउन बाँकी होला डाक्टर साहबले भनेअनुसार। यो सबैको लागि चाहिँ स्वास्थ्य मन्त्रालयले आफ्नो हेल्थ सेक्टर स्ट्रेन्थेनिङमा फोकस गर्नु पर्यो, ताकि सबै शिक्षाको अरू अरूको सबैभन्दा पनि प्राइमरी हेल्थ सेक्टर स्ट्रेन्थेनिङमा र अब भनौँ न सङ्घ मातहतका हस्पिटलहरू कति छन् त्यहीँबाटदेखि लिएर ट्रिटमेन्टको कुराहरू र बटम अपबाट चाहिँ हामी जस्तो गैर सरकारी संस्थाहरूले चाहिँ यो कलङ्क हटाउनको लागि चाहिँ बटम अपबाट प्रिभेन्सन जुन अब भनौँ न 50% अफ मेन्टल हेल्थ प्रब्लम चाहिँ 14 वर्षभन्दा अगाडि आउँछ भने हामीले $1 लगानी गऱ्यो भने $5 आउँछ, डब्लुएचओको यहीँ सर हुनुहुन्छ भने त्यो लेभलमा हामीले जब प्रिभेन्सन प्रमोसन गरेर त्यो लेभलमा लानु पऱ्यो मल्टी सेक्टरले, स्वास्थ्य मन्त्रालयले हेल्थ सिस्टममा फोकस गर्नु पऱ्यो। यसको लागि हाई लेभलको इम्प्लिमेन्टेसन मेकानिजम व्यक्ति होइन कि सिस्टम हाबी हुनु पऱ्यो।
म डाक्टर रोशनलाई सोध्न चाहन्छु, अब यो रणनीति तथा कार्य योजनाको प्रभावकारी कार्यान्वयनको सन्दर्भमा हाम्रो भूमिका यो हो, पार्टनर अर्गनाइजेसनले यो गर्नु पर्यो, यसरी अगाडि बढौँ भनेर तपाईँले भन्नु पर्यो भने के भन्नुहुन्छ?
मेन राष्ट्रिय मानसिक रणनीति तथा कार्ययोजना केन्द्रीय स्तरबाट जुन बन्नुपर्ने त्यो बनाएको छ। अब यसको इम्प्लिमेन्टेसनमा सबै स्टेक होल्डरको हात छ। हामीले प्रादेशिक लेभल र स्थानीय तहमा राज्यले के के गर्ने भनेर अहिलेको हाम्रो नीति योजनामा केही न केही परिवर्तन अवश्य पनि गरेका छौँ। हामीले हाम्रो आर्थिक स्रोत र हाम्रो ह्युमन रिसोर्सको कुराहरूलाई पनि केही न केही त्यसमा हामीले केन्द्रबाट हुने हिसाबले हामीले बल गरेका छौँ र कतिपय स्थानीय तहलाई अथवा कतिपय प्रादेशिक लेभलमै हामीले चाहिँ आर्थिक स्रोत र इभन एचआरका कुराहरू चाहिँ त्यहीँबाट पनि सञ्चालन गर्ने पनि एउटा पद्धति हामीले डेभलप गरेका छौँ अहिले। भनेपछि माथिबाट सबै चिज तल हेर्न सकिँदैन, तलको आवश्यकता अनुसार उहाँहरूले लिनुभयो भने हामी त्यसको आर्थिक परिपूर्ति गरिदिन्छौँ भन्ने हिसाबले एउटा हामीले नयाँ पोलिसीमा यो ड्राफ्ट गरेका छौँ। अब रह्यो चाहिँ अब मेन्टल हेल्थमा चाहिँ हामीलाई अझै पनि गाह्रो के छ भने यसमा चाहिँ अल आस्पेक्ट पाँचवटा अघि रणनीति भन्नुभयो, त्यसमा हामीले आइडेन्टिफिकेसनदेखिबाट लिएर प्रिभेन्सनका कुराहरू र रिसर्चका कुराहरू सहित आयो र हामीलाई हाम्रो पार्टनरहरू जो यसमा काम गरिरहनु भएको छ उहाँहरूबाट चाहिँ हाम्रो अपेक्षा के हो भने उहाँहरूबाट चाहिँ हाम्रो यो प्रिभेन्सन र प्रमोसनको काममा चाहिँ उहाँहरूको सिग्निफिकेन्ट रोल हुन्छ। त्यसलाई चाहिँ लोकल लेभलसम्म लानु पर्यो र रिपिटेसन हुनु भएन भन्ने मात्रै हाम्रो कुरा हो। त्यसमा चाहिँ कुन पार्टनरले कसरी गर्ने, कुन ठाउँमा गर्ने भनेर हामी क्लियरली छुट्याउँ। त्यो भएपछि सेन्ट्रलले हेर्ने दृष्टिकोण एउटा हुन्छ र एउटा पार्टनरले प्रदेशमा गर्ने हो कि स्थानीय तहमा गर्ने हो त्यो क्लियरली छुट्याउन सक्यौँ भने प्रिभेन्सन र प्रमोसनको पार्टहरूमा उहाँले हेरिदिनुहुन्छ भने राज्यले ट्रिटमेन्टको पाटो र रिसर्चको पाटोमा चाहिँ राज्यले आफ्नो हिसाबले र त्यसपछि एचआर डेभलपमेन्टको कुराहरू भयो, अरू साधन स्रोतहरू जुटाउने कुरामा चाहिँ राज्यले पहल गरेर लान सक्यो भने अहिलेको परिस्थितिमा, जुन परिस्थितिमा चाहिँ नेपाल सरकारको स्वास्थ्य नीति गइरहेको छ, त्यसमा हामीले मेन्टल हेल्थ अथवा नसर्ने रोगमा जति खर्च गर्न सक्नुपर्ने हो त्यो गर्न सकेका छैनौँ। तर विगतका 3-4 वर्षमा केही न केही प्रगतिहरू भएका छन्। यसलाई एउटा फड्को चाहिँ ठुलै मारेर तल्लो लेभलसम्म लान सक्यौँ भने केही न केही फाइदा हुन्छ। अब हामी के गर्छौँ भने भोलिका दिनमा हाम्रो सिडिसी मोडल पास भएर मेन्टल मानसिक स्वास्थ्यको चाहिँ महाशाखा बन्ने बित्तिकै हाम्रो मेन ऊ चाहिँ के हुन्छ भने यो कोअर्डिनेसनको पाटो इम्पोर्टेन्ट हुन्छ। काम गरिरहनु भएको छ उहाँहरूले, राज्यले पनि देखाएको छैन, कहिलेकाहीँ उहाँहरूले मात्रै गरे जस्तो देखिन्छ, राज्यलाई थाहा नहुन सक्छ। भनेपछि यो कोअर्डिनेटेड एस्पेक्टबाट हामी जान सक्यौँ र उहाँहरूले गरेको कामलाई राज्यले आफ्नो अपनत्व लिइदियो भने उहाँहरूलाई कार्य गर्ने पनि एउटा जोस पनि आउने भयो। र भोलि
त्यो इन्करेजमेन्ट त तपाईँहरूले गर्नु पर्यो नि, होइन?
अब हामी गर्दैछौँ त्यो हामी के गर्छौँ, उहाँहरूले जुन भन्नुभयो अघि हाम्रो यो कुरा आएर आयो नि, यो प्रोजेक्ट मात्रै हो कि उहाँहरूको भन्ने कुरा आयो।
उहाँहरूलाई पनि
ठिक छ, तपाईँको 5 वर्ष प्रोजेक्ट छ, 2 वर्ष प्रोजेक्ट छ र तपाईँले गरेको काम राम्रो छ भने भोलि त्यसलाई राज्यले अपनत्व लिएर त्यसलाई क्याम्पेनको रूपमा लान्छ, लानु पर्यो।
लान्छ।
अब
त्यो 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 लग्यो भने त यहाँहरूको लागि नि राम्रो हो नि त। 2 वर्षको प्रोजेक्ट कहीँ लिनुभयो, त्यो चाहिँ अब त्यतिकै थाती भयो भनेदेखि त्यसलाई कन्टिन्यू गर्ने कुरामा राज्यले त्यसको अभिभावकत्व ग्रहण गर्छ।
अनि हामी त्यही अब हामी गर्नै पर्छ, त्यही गर्नु छ।
अब गर्नुहुन्छ। अहिले अब आत्महत्याका घटना पनि बढिरहेको हो कि अथवा प्रकाशमा बढी आइरहेको हो, यो एउटा पाटो पनि अलिकति गम्भीर बनिरहेको छ। अब गृह मन्त्रालयले यो विषयलाई कसरी हेरिरहेको छ? अर्को दुर्व्यसनीका कुराहरू पनि छन्। यो रोकथामको सन्दर्भमा हामी यसरी काम गरिरहेका छौँ र यो रणनीतिलाई पनि अब हामी यसरी आत्मसात गरेर अगाडि बढ्छौँ भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ?
हामीले त यसमा के हो भने यसमा हाम्रो चाहिँ यदि स्वास्थ्य मन्त्रालयले ओन गरिसकेपछि त्यसलाई गृह मन्त्रालयसँग के खालको अपेक्षा हो त्यो पहिला क्लियर हुनु पर्यो। अनि त्यो अपेक्षामा हामी कोअर्डिनेसन गर्न गृह मन्त्रालय सबैसँग तयारै रहनुपर्छ, रहन्छ पनि।
यो रणनीति कार्ययोजना कार्यान्वयनको लागि हामी चाहिँ यो गर्छौँ, अरू बाँकीले यो गरौँ भनेर छोटोमा भन्नु पर्यो भने के भन्नुहुन्छ?
सर्वप्रथम त अब स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले सबभन्दा ठुलो कुरो अब एडभोकेसीको लेभलमा तल्लो तहमा अरू सङ्घ संस्थादेखि लिएर अरू स्थानीय सरकारले पनि काम गर्न सक्नुहुन्छ होला, तर एउटा स्ट्रक्चर अर्गानोग्राम अनि ओएनएम गरेर दरबन्दी क्रिएसन गर्ने कामको कुरा चाहिँ तल्लोको सरकारले एउटा यो चाहिँ स्थानीय तहमा मात्रै गरेर पुग्दैन, केन्द्रीय लेभलमै यो कुरा चाहिँ इमिडिएट अगाडि बढ्न पर्यो।
त्यो बढाउनु हुन्छ, तपाईँहरू त्यो अनुसार अगाडि बढ्नु पनि।
अब मल्टिसेक्टरल एक्सन प्लान 2021-25 ले महाशाखा इन्भिजन गरेको छ, महाशाखा लेभलको स्ट्रक्चर इन्भिजन गरेको छ र यदि यो कार्यान्वयनमा आउँदाखेरि त्यो फङ्सनल भयो भनेदेखि हामीले पक्कै पनि यो मानसिक स्वास्थ्यको पहुँचलाई अहिलेको भन्दा एकदम विस्तारित रूपमा र हामीले सोचे अनुसार, हामीले सोचे जति नै त नभनौँ तर त्यो उन्मुख चाहिँ हुन्छ भनेर मैले भने।
यो आएपछि कसरी सजिलो हुन्छ र what next तपाईँहरू अब के गर्दै हुनुहुन्छ?
लकडाउनको अवस्थामा पनि गत आर्थिक वर्षमा हामीले 33-34 हजार बिरामीलाई सेवा दियौँ र 600 जना भर्ना गऱ्यौँ। यो स्थितिलाई हेर्ने हो भने अहिले जनसङ्ख्या 3 करोडभन्दा माथि छ, केन्द्रीय अस्पताल एउटै छ है। यसले कसरी धानी राखेको होला भन्ने कुरा पीडादायक अवस्था यहाँहरूले देख्नुभएकै छ, यहाँले हेर्नु पनि भएको छ।
पीडादायक अवस्थै छ,
यो कुरा अब यहाँ रोशन डाक्टर साहब हुनुहुन्छ, सबै स्टेक होल्डरहरू पनि हुनुहुन्छ, हामीले कुन बाध्यतामा काम गरिरहेको छौँ भन्ने कुरो यथार्थ छ। यति हुँदाहुँदै पनि म अहिले अलिकति यो सबै स्टेक होल्डर लगायत सबै हुनुभएको हुनाले थोरै के गर्ने त अब होइन भन्ने कुरामा चाहिँ अस्पतालको सेवालाई विस्तार गर्नुपर्छ एउटा कुरा, सँगसँगै प्रोभिन्स लेभल स्थानीय तहसम्म हामीले मेन्टल हेल्थको एवेरनेसको कुरा भनौँ न क्युरेटिभ सर्भिस प्रोभाइड गर्न सक्यौँ भने 70-80% जति डिजिज बर्डन हामीले स्थानीय तहमा निराकरण गर्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ र हाम्रो अस्पताललाई बर्डन कम हुन्छ एउटा कुरा।
व्यवस्थापन गर्न सकिन्छ।
अर्को कुरो चाहिँ यो सुपर स्पेसियालिटी सर्भिसको रूपमा हामीले विकास गर्नुपर्छ, इन्टिग्रेटेड सर्भिस सँगसँगै लाने र एक्सपर्ट सेन्टरहरू पनि डेभलप गर्ने होइन। हाम्रा बाध्यताहरू कस्ता छन् भने अहिले कानुनी कुराहरू पनि हामीले हेर्नुपर्छ, फरेन्सिक साइकियाट्रीको विज्ञ पनि हामी विज्ञ होइनौँ तर हामीले नै काम गर्नुपर्छ। जेलमा सडेका कुहिएका बिरामीहरू जो हुनुहुन्छ, म गृह मन्त्रालयबाट सर हुनुहुन्छ उहाँलाई पनि भन्न सक्छु, डिक्रिमिनलाइज गर्नु पर्यो मानसिक स्वास्थ्यलाई है कि। हाम्रा बिरामीहरू केही अपराध गरेको भरमा उपचारको भागीदारी नहुने र जेलमा सड्ने यो कुरा हुनु भएन। यो धेरै दशकौँदेखि ध्रुवमान डाक्टर साहबदेखि उहाँहरूले गर्नुभएको कुराहरू अहिलेसम्म हामी यो भनिराखेका छौँ, हाम्रा बिरामी जेलमा सडिराखेका छन्।
है, चाहे ती लागु पदार्थको फन्दामा परेका हुन्, चाहे अरू त्यो पर्सिक्युटरी डेलुजनमा आएर केही खराब काम गरेर जेलमा बसेका हुन्। अब हुनलाई अब मनोसामाजिक बन्दी अस्पताल भनेर नखुजेलमा बन्यो, तर त्यहाँ न जनशक्ति छ न सेवा छ, छैन, केही पनि छैन। त्यसैले यी कुराहरूलाई हाम्रो एक्जिस्टिङ स्ट्रक्चरलाई स्ट्रेन्थेन गरौँ र मेन स्ट्रिम सर्भिस चाहिँ जुन हाम्रो रणनीतिले बोलेका कुराहरू लिएर अगाडि बढ्यौँ भने मानसिक स्वास्थ्यको चाहिँ भविष्य उज्यालो हुन्छ।
आगामी दिनमा तपाईँले हामीले गर्ने रिसर्चमा मेन्टल हेल्थका यी यी इस्युहरू यसरी समावेश गर्दै हामी जानेछौँ, 1 वर्षभित्र, 2 वर्षभित्र, 5 वर्षभित्र केही बताउन सक्नुहुन्छ?
हजुर, यहाँ मैले हजुर
आज भन्न चाहनुहुन्छ?
अब हामीले चाहिँ तपाईँको थोरै प्लानिङ गरेको छ, यसलाई पूर्ण रूप चाहिँ त मन्त्रालयसँग बसेर जानुपर्छ पोलिसी लेभलमा भएको हुनाले।
तर अर्को वर्ष डाक्टर प्रदीप गेवालीसँग कुरा गर्दाखेरि मानसिक स्वास्थ्यको सन्दर्भमा कम्तीमा पनि यति रिसर्च भएछ, यति फाइन्डिङ्स आएछ, यो डेटा चाहिँ आएछ भनेर एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा क्षेत्र भए पनि त्यो सोध्न पाउनेछु, त्यसको जवाब तपाईँले दिनुहुन्छ साँच्चीकै?
एकदम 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 साँच्चीकै एकदम, किनभने हामी चाहिँ कामै गर्न बसेको, काम गर्ने वातावरण बन्नु पऱ्यो भनिरहेको छौँ होइन।
यो रेकर्ड गरेँ सर मैले है। अर्को वर्ष तपाईँलाई कति के के कुरामा तपाईँले रिसर्च गर्नुभयो भन्ने कुराहरूमा आउँछु
र मैले जब सकिनँ भने यो कारणले गर्दा सकिनँ भन्न सक्छु नि फेरि त।
हो।
त्यस कारणले गर्दा हामी ट्राई गरिरहेको छौँ, किनभने हामीले चाहिँ रिसर्चमा भन्यो किन अध्ययन गर्ने वातावरण बनाउने हो, डाक्टर साहबहरूको चाहिँ तपाईँको मेन्टालिटी चाहिँ रिसर्चतिर जानुपर्छ भनेर हामीले चाहिँ ट्रेनिङको माध्यमबाट, एडभोकेसी माध्यमबाट पनि हामी गरिरहेको छौँ।
अब यो कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ कमिटमेन्टको कुरा गरौँ न। जस्तो चाहिँ अघि डाक्टर रोशनले पनि भन्नुभयो पार्टनर अर्गनाइजेसनहरूले चाहिँ यसरी गर्नु पर्यो है अब भन्ने उहाँको जुन कुराहरू रहेको थियो, यो प्रश्न तपाईँहरू सबैको लागि पनि हो। तपाईँहरू उहाँले भनेको सन्दर्भमा के भन्नुहुन्छ र यो स्ट्राटेजीलाई फलोअप गर्दै कोसिसको तर्फबाट अथवा तपाईँ अभियन्ताकै हिसाबले पनि अब हामी चाहिँ यसरी अगाडि बढ्छौँ है, कम्तीमा रिजल्ट ल्याउने हिसाबमा भनेर भन्नु पर्यो भने तपाईँको कमिटमेन्ट चाहिँ के हो?
यो कुरा चाहिँ एक्सनमा आओस् भनेर हामीले एउटा भोइस हो नि, त्यो भोइस र आवश्यकता परे म आफ्नो शरीर नै देहदाग त्याग गर्न तयार छु। र यो भनेको चाहिँ किनभने म एउटा घाइते सिकारी जस्तो 2008देखि अहिलेसम्म चाहिँ 2010मा नै डाक्टर सुधा शर्माले ल यो अञ्चल लेभलसम्म चाहिँ मेन्टल हेल्थको अन्तरङ्ग बहिरङ्ग र सबै ह्युमन रिसोर्स सहित भनेर भन्नुभएको थियो।
कन्टिन्यू क्याम्पेन अगाडि बढाउनुहुन्छ?
त्यति बेला हामीले कन्स्ट्रक्टिभ रूपमा आउन सकेनौँ किनभने हाम्रो अभियानै
होइन, खैर त्यति बेला आउन सकेनौँ, तर अहिले अब डाक्टर रोशनले अस्ति पनि हामीसँग भनिसक्नु भएको छ कि अब आउँदैछ भन्नुभएको छैन डाक्टर साहब?
डाक्टर साहबले म लेमेनलाई मेरो प्रश्न गर्ने बुझाइदिनु भयो भने म चाहिँ शान्त भएर घर जान्थेँ, काममा जान्थेँ घर।
हस्,
यहाँ हाम्रो प्रमुख विशेषज्ञज्यूले भन्नुभयो जस्तै विशेष गरी कम्युनिटी लेभलमा एक्सेस राख्ने हामी जस्तो गैर सरकारी संस्थाको तर्फबाट चाहिँ हामी मोर ओभर अब अलिकति जनचेतनामूलक क्रियाकलापहरू गर्ने होइन, त्यसै गरी विभेद तथा कलङ्क न्यूनीकरण गरेर मानिसहरूलाई सेवाको पहुँचसम्म र उपलब्धतासम्म चाहिँ त्यहाँ पुर्याउने होइन, र त्यसै गरी उनीहरूको मानसिक स्वास्थ्यलाई चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ, हुनसक्छ विभिन्न खालका खेलकुदका गतिविधिहरू हुन सक्छन् होइन, त्यसै गरी कुनै खालको ग्रुपहरू समुदायहरू बनाएर एकअर्कालाई सहयोग बनाउने, जस्तै पियर सपोर्ट ग्रुपहरू बनाउने, यस्ता खालको प्रिभेन्सन र प्रमोसनको कार्यलाई चाहिँ हामी अझ बढी जोड दिनेछौँ यहाँको मार्गनिर्देशन।
त्यो त 1 दर्जन 2 दर्जन 200मा बनाएर भएन।
हजुर, अब यसका लागि चाहिँ कम्तीमा 5वटा जिल्ला, अब आगामी एक वर्षभित्र चाहिँ कम्तीमा 5वटा जिल्लामा चाहिँ यसो गरी जुन प्रिभेन्सन र प्रमोसन सम्बन्धी गतिविधिहरू चाहिँ हामी सञ्चालन गर्नेछौँ भन्ने कुरा चाहिँ म यहाँ कमिटमेन्ट गर्न चाहन्छु।
तपाईँको संस्थाबाट 5वटा जिल्ला।
हजुर, 5वटा जिल्ला।
सिएमसी नेपालले अहिले 46वटा जिल्लामा कार्यक्रम चलाउँछ र 46वटा जिल्लामा 155जना साइकोसोसल काउन्सिलर स्थानीय तह मार्फत राखेको छ। त्यो स्थानीय तहले छानेको छ, उनीहरूलाई हामीले क्यापासिटी दिन्छौँ।
यो पार्टनर अर्गनाइजेसनहरूलाई चाहिँ एउटा मिडियाको तर्फबाट आग्रह के हो भने यसलाई प्रोजेक्ट नबनाऊ, यसलाई क्याम्पेन बनाऊ सर।
क्याम्पेन सँगसँगै हामीले चाहिँ सम्बन्धित स्थानीय सरकार जहाँ हामीले काम गर्ने स्थानीय सरकार छ उसँग सम्झौता नगरी उसको चाहिँ कन्ट्रिब्युसन र हाम्रो कन्ट्रिब्युसन एप्रुभ नभई कार्यक्रमै गर्दैनौँ। त्यसपछि हाम्रो त प्रदेशमा जानु पऱ्यो, किनभने एउटाभन्दा बढी स्थानीय तह हुने बित्तिकै प्रदेशसँग एप्रुभल लिनैपर्छ। केन्द्रीय सरकारसँग पनि हामीले स्वास्थ्य मन्त्रालयसँग एग्रिमेन्ट गरेर मात्रै कार्यक्रम गएको हुन्छ, डुप्लिकेसन नहोस् र त्यहाँ चाहिँ रिसोर्स चाहिँ हामीले गर्ने के एरियाहरू क्लियर होस् भनेर
सबभन्दा चासो परिणाममा देखिनु पर्यो, तपाईँ कमिटेड हुनुहुन्छ परिणाममा भिजिबल।
हो। हामी त तपाईँको उहाँ मातृकाजीले जीवनभरि भन्नु नि, हामीले पनि मेरो जीवनको अहिले 25 वर्ष हो मेन्टल हेल्थमै छु, अब फिल्डै यही हो भनेपछि यसैमा काम गर्ने त हो। त्यसैले त हामी त झन् धेरै कमिटेड हुनुपर्छ।
यो रणनीति तथा कार्ययोजना चाहिँ नि यसरी प्रभावकारी कार्यान्वयन गरौँ, अबको स्टेप, नेक्स्ट स्टेप यो गरौँ, हामी यो गर्न तयार छौँ, अरू बाँकीले यो गरौँ भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
हामी खासमा यो हुँदै गर्दा हामीले चाहिँ सरकारसँग, सरकार भन्नाले अहिले हामी सरोकार डाइरेक्टली चाहिँ mental health, NCD and mental health unit लगायत अरूहरूसँग चाहिँ हामीले के छलफल गरिरहेछौँ भने अब यो खालको प्रोग्रामहरू सुरु हुनुपर्छ, इम्प्लिमेन्ट गर्न राइट यो इयरदेखि आत्महत्या रोकथामको कार्यक्रम सुरु हुनु पर्यो।
वयोवृद्धहरूको मानसिक स्वास्थ्यको लागि एउटा चाहिँ प्रोग्राम सुरु हुनु पर्यो।
अर्को वर्ष WHO नेपालको मेन्टल हेल्थको सन्दर्भमा बजेट, प्रोग्राम, सपोर्ट कति बढ्छ त भन्ने प्रश्न चाहिँ हुन्छ। तपाईँको माथिल्लो निकायमा यो पुर्याउनुहुन्छ कि हुन्न?
अत्यन्तै यसमा पनि हामी लागे, म आए कमसेकम म आएदेखि नै यसमा चाहिँ हामी लागिरहेछौँ। र यति चाहिँ म तपाईँलाई भन्न चाहन्छु कि अहिले हामीले गत वर्षतिर पुर्याइरहेको चाहिँ जुन फाइनेन्सियल एसिस्टेन्स थियो धेरै हुँदैन डब्लुएचओको, तर त्योभन्दा दसौँ गुणा अर्को वर्ष बढ्छ।
डब्लुएचओको बजेट नेपालको सन्दर्भमा कति बढ्छ अर्को वर्ष प्रश्न सोध्छु तपाईँलाई म।
निश्चय नै, र हामीले मानसिक स्वास्थ्यमा अझै बढाउनु पर्यो भनेर हाम्रो जुन इन्टरनेसनल प्रेजेन्स छ, विभिन्न दात्री निकायहरूसँग हामीले चाहिँ नेगोसिएट गरिरहेछौँ र केही शुभ समाचार हामी छिट्टै नै दिन्छौँ होला।
दिन्छौँ अर्को वर्ष सुन्दा।
अर्को वर्ष सुन्ने।
Thank you so much.
Thank you.
तपाईँले के भन्नुभएको छ भनेदेखि संरचनाको कुरा गरिराख्दाखेरि यदि मेरै कार्यकालभित्र centre for disease control CDC बन्ने बित्तिकै अधिकार सम्पन्न फङ्सनल महाशाखा बन्छ, बनेन भनेदेखि म राजीनामा दिन्छु भन्नुभएको छ तपाईँले मसँग।
होइन, सिडिसीमा मेन्टल हेल्थको महाशाखै, सिडिसी आएपछि मेन्टल हेल्थको महाशाखा आउनै पर्यो, आएन भने सिडिसी नै आएन भन्ने हुन्छ।
त्यो महाशाखा आउँछ, फङ्सनल आउँछ।
त्यही भएर म अवश्य नै आउँछ, मैले राजीनामा दिनु पर्दैन, फङ्सनल राजीनामा आउँछ।
मैले दोहोऱ्याएर यो सबैको अगाडि यो दोहोऱ्याएर सोधेको, अधिकार सम्पन्न जिम्मेवार युक्त आउँछ होइन त?
अनि सिडिसी हुन्छ, सिडिसी आएपछि मेन्टल हेल्थको महाशाखा नभइकन सिडिसी कम्प्लिट नै हुँदैन, कि सिडिसी आउँदै आउँदैन।
ताली बजाउँ हामी फेरि सबै।
सिडिसी आयो भने मेन्टल हेल्थ महाशाखा अधिकार सम्पन्न महाशाखा आउनै पर्ने हुन्छ, त्यो नभइकन सिडिसी नै हुँदैन। त्यही भएर कि सिडिसी आउँदै आउँदैन। यदि सिडिसी आयो र हामीले त्यसलाई लागू गर्न, सिडिसी आउने बित्तिकै मेन्टल हेल्थ महाशाखा आउनै पर्छ।
अनि सिडिसी त आउने नै भयो अब होइन, क्याबिनेटबाट अब छिट्टै त्यो चाहिँ अप्रुभ भएर आउँदैछ।
हजुर, त्यसो भए महाशाखा पनि आइपुग्छ।
तपाईँहरूको अर्को एउटा यसलाई चाहिँ फङ्सनल बनाउने कुराहरूमा तपाईँको कमिटमेन्ट फेरि पनि हुन्छ होइन त? अब जिल्ला अस्पतालसम्म भन्नुभएको छ तपाईँले पछि
हजुर, पहिले हाम्रो संरचना अञ्चल अस्पतालमा 200 बेडभन्दा बढी भएको अञ्चल अस्पतालमा हामी मिनिमम पनि 10 बेडको यो आर्थिक वर्षमा हामीले अहिलेको नीतिमा त्यो राखेको छौँ। साइकियाट्रिस्ट, साइकोलोजिस्ट सहितको 10 बेडको आन्तरिक सेवा सहितको ओपिडी सञ्चालन गर्छौँ यो वर्षबाट भनेका छौँ। अब आगामी नीतिमा अब राष्ट्रपतिज्यूले जुन नयाँ नीति योजना तर्जुमा गर्नुहुन्छ त्यसमा हाम्रो यो एउटा पोइन्ट चाहिँ सबभन्दा अगाडि छ। त्यो भइसकेपछि मानसिक स्वास्थ्यमा ट्रिटमेन्टको पाटोमा राज्यले अहिलेसम्म गर्न नसकिरहेको र अघि हाम्रो पशुपति सरले भने जस्तै हामीले कहाँ पठाउने भन्ने कन्फ्युजन भइरहेको बेलामा अञ्चल अस्पतालको लेभलमा इन्डोर फेसिलिटिज राख्न सक्यौँ भने तल्लो लेभलमा आइडेन्टिफाई भइसकेका बिरामीहरूको उपचार गर्नलाई केन्द्रमा नै आइरहनु पर्ने अवस्था हुँदैन।
यो रणनीति र कार्ययोजना साँच्चीकै राम्रोसँग कार्यान्वयन हुन्छ नि होइन डाक्टर रोशन?
अब म यसमा दुईवटा, एउटा म प्रमुख विशेषज्ञ भएँ, नेपाल सरकारको कर्मचारीको हिसाबले विशिष्ट श्रेणीको कर्मचारी भएँ।
यो सबैको प्रतिनिधित्व गरेर तपाईँले भन्नुहोस्।
अर्को म यो कर्मचारी नहुँदा पनि म मानसिक रोग विशेषज्ञ त हुँ नै, र मेरो पर्सनल स्वास्थ्य, म पहिले मानसिक रोग विशेषज्ञ हुँ, पर्सनल स्वास्थ्यले यो नीति लागू हुनैपर्छ पर्सनली है, किनभने मेन्टल हेल्थ इम्पोर्टेन्ट छ, यसमा काम हुनुपर्छ भन्ने पर्सनली मैले भन्ने हो। अर्को म प्रमुख विशेषज्ञको नाताले देशलाई नै हाँक्ने, के एमओएसपीको देशलाई नै हाँक्ने एउटा कर्मचारीको नाताले यो लागू भयो भने हामीलाई पनि सजिलो हुन्छ भन्ने, स्वास्थ्य मन्त्रालयलाई पनि सजिलो हुन्छ। त्यही भएर मलाई त दुइटै ठाउँबाट विन विन छ, मेन्टल रोग विशेषज्ञ नाताले पनि विन विन छ र
त्यही त, कस्तो दुईटा विन विन तपाईँलाई पर्यो, यो कार्यान्वयन हुन्छ है प्रभावकारी रूपमा हुन्छ।
अवश्य कार्यान्वयन हुन्छ। यसलाई हामी प्रभावकारी रूपमा कार्यान्वयन गर्नलाई फुल भरपुर कोसिस गर्छौँ। हजुर।
आज यहाँहरूले जे जे प्रतिबद्धता जहिलेसम्म हामी गर्छौँ भन्नुभएको छ, यसको हामी निरन्तर फलोअप गर्छौँ र तपाईँले गर्नुभयो गर्नु भएन भन्ने कुराहरूको निरन्तर फलोअप गर्छौँ र साथ पनि यहाँहरूलाई दिन्छौँ। अहिलेको लागि यो समय संवाद अनि अन्तर्क्रिया कुराकानीको लागि म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद छ। Thank you so much.
Talk of the Town.